विगत 9 महिनादेखि इजरायलले लगातार गाजामा भीषण आक्रमण गरिरहेको छ। संसारले युद्ध रोक्न अनेक आग्रह गर्दा पनि इजरायलले गाजा नियन्त्रणमा नआएसम्म युद्ध विराम नगर्ने अड्डी कसेर बसेको छ। त्यसो त इजरायलले यसलाई हमास विरुद्धको जवाफी आक्रमण भनिरहेको छ, तर त्यसका पछाडि अरू नै गम्भीर कारण लुकेको छ। विज्ञहरूका अनुसार यति लामो समयदेखि र यति गहिराईमा गएर भएका आक्रमणहरूका पछाडि इजरायलको वास्तविक उद्देश्य गाजालाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिनु रहेको छ, किनकि उसले त्यहाँबाट आफ्नो सबैभन्दा महत्वाकांक्षी परियोजना पूरा गर्ने लक्ष्य लिएको छ। आखिर के हो त इजरायलको त्यो लक्ष्य अनि किन उसले त्यो लक्ष्य पूरा नभएसम्म युद्ध नरोक्ने प्रण गरेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलले निरन्तर गाजामा किन आक्रमण गरिरहेको छ र त्यसका पछाडि कस्तो गम्भीर रहस्य लुकेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पछिल्ला केही दशकहरूमा बढ्दो क्षेत्रीय सम्बन्ध र देशहरूबीच भएका व्यापार सम्झौताले सम्पूर्ण विश्वलाई खुल्ला र अन्तर्सम्बन्धित बजारमा परिणत गरेको छ। यसले गर्दा कपडाको आवश्यकता पूरा गर्न कुनै समय म्यान्चेस्टर जस्ता सीमित क्षेत्रीय सहरहरूमा निर्भर युरोपेली देशहरू अहिले भारत, बङ्गलादेश र भियतनाम जस्ता उदाउँदा व्यावसायिक खेलाडीहरूबाट धेरै गुणा सस्तो मूल्यमा कपडा आयात गरिरहेका छन्। विश्व बजार यसरी फराकिलो हुँदा अन्तर्राष्ट्रिय सिपिङ उद्योगमा सबैभन्दा बढी प्रभाव परेको छ, किनकि यसलाई एक ठाउँबाट अर्को ठाउँमा सामान ढुवानी गर्ने सबैभन्दा सस्तो विकल्प मानिन्छ। यही कारणले गर्दा अहिले अधिकांश समुद्री मार्गहरूमा चहल पहल निकै बढेको छ। एसियाको समुद्री व्यापारको लाइफलाइन मानिने मलास्का स्ट्रेटबाट सन् 2023मा 89,000 भन्दा बढी जहाज वारपार भएका थिए, जुन अघिल्लो वर्षको तुलनामा 7.9% बढी हो। यस्तै मध्यपूर्वको विश्वको प्रवेशद्वार मानिने हर्मुज स्ट्रेटले पनि वर्षैपिच्छे भारी ट्राफिकको सामना गरिरहेको छ र यस्तै अवस्था लाल सागरलाई भूमध्य सागरसँग जोड्ने स्वेज नहर र उत्तरी सागरलाई एटलान्टिक महासागरसँग जोड्ने इङ्ग्लिस च्यानल जस्ता समुद्री गेटवेको पनि छ। यी चोक पोइन्ट रणनीतिक हिसाबले धेरै नै महत्त्वपूर्ण मानिन्छन्। त्यसैले अहिले यदि कसैले मलक्का स्ट्रेटलाई आफ्नो नियन्त्रणमा लिन सक्यो भने उसले विश्वको 60% समुद्री व्यापारमा बाधा पुर्याउन सक्छ। यति मात्रै होइन, जापान र चीन जस्ता देशहरूमा आपूर्ति हुने कच्चा तेल पनि नियन्त्रण गर्न सक्छ। अहिले विश्वका धेरै यस्ता चोक पोइन्टहरूले विश्वव्यापी समुद्री व्यापारलाई सम्भव बनाउनुका साथसाथै देशहरू बीचको भूराजनीतिक गतिशीलतालाई सन्तुलनमा राख्ने काम पनि गरिरहेका छन्। यस्तै एउटा विवादास्पद वाटर गेट हो बेन गुरियन नहर, जसलाई इजरायलले निर्माण गरिरहेको छ। बेन गुरियन नहरलाई इजरायलले गाजामा आक्रमण गर्नुको प्रमुख कारण मानिएको छ, किनकि उसले यो च्यानललाई त्यहीँबाट लैजान चाहेको छ। रिपोर्टका अनुसार इजरायलले विगत 10 महिनामा गाजामा हजारौं आक्रमण गरिसकेको छ र जसका कारण यहाँको 90% जनसङ्ख्या विस्थापित भएका छन्। अहिले यो ठाउँ बन्जर भएको छ। त्यसो त इजरायली सरकारले यो आक्रमणलाई हमास विरुद्धको कारबाही भनिरहेको छ, तर यसको वास्तविक उद्देश्य अर्कै छ। विज्ञहरूका अनुसार यति लामो समयदेखि र यति गहिराईमा गएर भएका आक्रमणहरूका पछाडि इजरायलको वास्तविक उद्देश्य गाजालाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिनु रहेको छ, किनकि उसले त्यहाँबाट आफ्नो सबैभन्दा महत्वाकांक्षी परियोजना अर्थात् बेन गुरियन नहर निकाल्दैछ। यस्तो अवस्थामा इजरायली सेनाले गाजामा हमास विरुद्ध गरेको काउन्टर अपरेसनको कारण साँच्चै बेन गुरियन नहर निर्माण भयो भने यो विवादास्पद नहर इजरायलका लागि गेम चेन्जर साबित हुनेछ। वास्तवमा यो नहर निर्माण गरेर इजरायल स्वेज नहरको एकाधिकार तोड्न चाहन्छ। त्यही कारण इजरायलले गाजालाई आफ्नो नियन्त्रणमा नलिएसम्म यो लडाईँ रोकिने छैन। अहिले युरोपलाई एसियासँग जोड्ने सबैभन्दा महत्त्वपूर्ण वाटरवेलाई हामी स्वेज नहर भन्ने गर्दछौँ। यसले लाल सागरलाई भूमध्य सागरसँग जोड्ने काम गर्छ। यो नहरबाट विश्वको 10% व्यापार हुने गरेको छ। यदि स्वेज नहर नहुने हो भने जहाजले एसियाबाट युरोप पुग्न थप 6000 किलोमिटरभन्दा बढी यात्रा गर्नुपर्ने हुन्छ, जसले गर्दा यात्राको समय 9 दिनले बढ्छ। यसको प्रभाव वस्तुको मूल्यमा पनि पर्नेछ। यसमा इजरायलको समस्या के हो भने यो मार्ग इजिप्टको धेरै नजिक छ। यति मात्र होइन, यो मार्गमा इजिप्टको नियन्त्रणमा रहेका धेरै बन्दरगाह छन्, जस्तो कि स्वेज नहरको उत्तरी छेउमा रहेको सेयद बन्दरगाह वा दक्षिणी छेउमा रहेका तौफिक बन्दरगाह आदि। त्यसो त यो नहर अन्तर्राष्ट्रिय समुद्री व्यापारको एउटा प्रसिद्ध मार्ग हो र त्यहाँ धेरै सरोकारवालाहरूको स्वार्थ जोडिएको छ। यो नहरको आधिकारिक नियन्त्रण र व्यवस्थापन स्वेज नहर प्राधिकरणले गर्ने गर्दछ, जुन इजिप्ट सरकारको नियन्त्रणमा छ। यो एजेन्सीले विगत केही दशकदेखि नहर व्यवस्थापन गर्ने काम गरिरहेको छ। प्रत्यक्ष रूपमा यो मार्गको नियन्त्रण इजिप्टलाई हस्तान्तरण गरिएको छ। एक हिसाबले स्वेज नहरमा इजिप्टको एकाधिकार जस्तै छ, किनभने यहाँबाट वारपार हुने जहाजमाथि इजिप्टले अनुगमन र नियन्त्रण गर्न सक्छ। हुन त सन् 1979मा इजरायल इजिप्ट सम्झौता भएदेखि यी दुई देशबीच द्वन्द्वका एकाध सानातिना घटना मात्र भएका छन्, तर पनि स्वेज नहर जस्ता महत्त्वपूर्ण जलमार्गमा इजिप्टको एकाधिकार इजरायली सरकारका लागि दशकौंदेखि चिन्ताको विषय बनेको छ। त्यसैले इजरायल स्वेज नहरको वैकल्पिक मार्ग निर्माण गर्ने प्रयास गरिरहेको छ, जसलाई बेन गुरियन नहर नाम दिइएको छ। बेन गुरियन नहरको नाम इजरायलका संस्थापकहरूमध्येका एक डेभिड बेन गुरियनको नामबाट राखिएको हो, जसले सन् 1960को दशकमा यो प्रस्ताव ल्याएका थिए। उनको प्रस्ताव लाल सागरको पूर्वमा रहेको अक्वाबा खाडीबाट इजरायल नियन्त्रित नेगेव मरुभूमि हुँदै भूमध्य सागरसँग जोड्ने नहर निर्माण गर्ने थियो। तर बेन गुरियन नहर निर्माण गर्ने विचार वास्तवमा सन् 1960को दशकमा नभई 1800को मध्यतिरै आएको हो, जब बेलायतीहरूले लाल सागर र भूमध्य सागरलाई मृत सागर हुँदै भूमध्य सागरमा जोड्ने परियोजना प्रस्ताव गरेका थिए। सन् 1855मा विलियम एलेन नामक एकजना बेलायती नौसेनाका अधिकारीले सबैभन्दा पहिले एसियालाई युरोपसँग जोड्न मानव निर्मित सिपिङ मार्ग बनाउने योजना ल्याएका थिए। यो त्यही समय थियो जतिबेला स्वेज नहर बनाउने विषयमा पनि जोडतोडका साथ छलफल चलिरहेको थियो, तर एलेनको त्यो प्रस्ताव पास भएन। त्यसको 4 वर्षपछि अर्थात् सन् 1859मा स्वेज नहरको निर्माण सुरु गरियो। त्यही कारण त्यो परियोजना कैयौं वर्षका लागि इतिहासका पान्नामा मात्रै सीमित रह्यो। सन् 1994मा बाहेक इजरायली सरकारले सार्वजनिक रूपमा यसबारे कुनै गम्भीरता देखाएको थिएन। अन्ततः सन् 2021मा बेन गुरियन नहरको नाम फेरि एकपटक चर्चामा आयो, जुन वर्ष इजरायलले आधिकारिक रूपमा आफ्ना पूर्व प्रधानमन्त्री डेभिड बेन गुरियनको नाममा उक्त नहर आयोजना शुभारम्भ भएको घोषणा गर्यो। त्यतिबेला इजरायलले स्वेज नहरसँग सम्बन्धित समस्यालाई मध्यनजर गर्दै यस क्षेत्रमा नयाँ जलमार्ग विकास गर्ने योजना रहेको बताएको थियो, जसले स्वेज नहरको एकाधिकार तोड्ने काम गर्नेछ। तर इजरायलको यो घोषणालाई इजिप्टले सकारात्मक रूपमा लिएन, किनकि भू-राजनैतिक रूपमा महत्त्वपूर्ण चोक पोइन्ट र महत्त्वपूर्ण समुद्री मार्ग हुनुका अलावा स्वेज नहर इजिप्टका लागि राजस्व उत्पादनको प्रमुख स्रोत पनि हो। एक अनुमान अनुसार स्वेज नहरले इजिप्टका लागि वार्षिक 10 अर्ब डलरको राजस्व सङ्कलन गर्छ। त्यसैले यस क्षेत्रमा अर्को मार्गको आगमनले इजिप्टको राजस्व स्रोतमा प्रत्यक्ष प्रभाव पार्नेछ। यदि इजरायलले समयमै बेन गुरियन नहर निर्माण गर्न सक्यो भने उसले वार्षिक 6 अर्ब डलर आम्दानी गर्नेछ। यति मात्रै होइन, भू-राजनीतिक रूपले पनि उसलाई अर्को बलियो हतियार हात लाग्नेछ। यही कारण इजिप्टले सुरुदेखि नै अन्तर्राष्ट्रिय सहयोगको माध्यमबाट बेन गुरियन नहरको निर्माण रोक्ने प्रयास गरिरहेको छ। इजिप्टले यो नहर निर्माण भयो भने गाजाका जनतालाई प्रभाव पर्ने बताउँदै आएको छ। वास्तवमा इजरायलले सन् 2021मा बेन गुरियन नहरको मार्ग प्रस्ताव गर्दा यसको सुरुवात अक्वाबाको खाडीको दक्षिणी छेउबाट हुने र त्यसपछि यो मार्ग इजरायलको लिबियाट बन्दरगाह हुँदै इजरायल जोर्डन सिमाना छोएर अघि बढ्ने बताएको थियो। त्यहाँबाट अराबा भ्याली पुगेपछि यो मार्गको अर्को 100 किलोमिटर नेगेव पर्वत र जोर्डनका उच्च भूमि हुँदै जान्छ र त्यहाँबाट मृत सागर पुग्नेछ। त्यसपछि उत्तरी दिशातर्फ लागेर गाजापट्टिबाट हुँदै यसको अन्तिम गन्तव्य भूमध्य सागरको दक्षिणी पश्चिमी छेउमा जोडिनेछ। अर्थात् यो मार्गबाट यात्रा गर्ने जहाजले करिब 300 किलोमिटरको दूरी तय गर्नुपर्नेछ। यो यात्रा स्वेज नहरको तुलनामा करिब 110 किलोमिटरले बढी हो। तर इजरायलका अनुसार यो 110 किलोमिटर दूरी कार्गो जहाजहरूका लागि त्यति धेरै लामो होइन। अर्को महत्त्वपूर्ण कुरा, बेन गुरियन नहरको चौडाइ र गहिराई स्वेज नहरको भन्दा धेरै छ।
त्यसैले स्वेज नहरबाट पार हुन नसक्ने जहाज पनि यहाँबाट पार हुन सक्छन्। वर्तमान मापदण्ड अनुसार स्वेज नहरबाट 66 फिट ड्राफ्ट र 254 फिट बिम भएका जहाज मात्र ओहोर दोहोर गर्न सक्छन्। तर बेनगुरियन नहर स्वेज नहरभन्दा चौडाइ र गहिराईमा ठूलो हुने इजरायलको दाबी छ। त्यसकारण यीभन्दा ठूला जहाजहरूले पनि यो मार्ग प्रयोग गर्न सक्छन्। त्यसो त बेनगुरियन नहरमा पनि स्वेज नहर जस्तै दोहोरो प्रणाली हुनेछ, जहाँ एकतर्फबाट हिन्द महासागरबाट आउने जहाजहरू भूमध्य सागरतर्फ जानेछन् र अर्कोतर्फबाट भूमध्य सागरबाट आउने जहाजहरू हिन्द महासागरमा पठाइनेछ। तर गहिराईमा यो नहर स्वेज नहर प्रणालीभन्दा ठूलो हुनेछ। बेनगुरियन नहरको चौडाइ करिब 200 मिटर र गहिराई 50 मिटर हुनेछ। यसको मतलब हाल विश्वमा रहेका सबैभन्दा ठूला जहाज, जसको लम्बाइ 300 मिटर र चौडाइ 110 मिटर छ, ती पनि यो नाकाबाट सजिलै पार हुन सक्नेछन्। इजरायलले यो नाका रोकावट मुक्त हुने दावी गरेको छ। स्वेज नहर आफ्नो सीमित आकारका कारण बेला बेलामा अवरोधको शिकार हुने गरेको छ। सन् 2021मा यस्तै घटनाका कारण यो जलमार्ग 6 दिन बन्द गर्नु परेको थियो। इजरायलको दाबी अनुसार बेनगुरियन नहरको छेउको पर्खाल स्वेज नहर जस्तो बालुवाले नभई ढुङ्गाले बनेको हुनेछ। त्यसैले यसको मर्मत खर्च स्वेज नहरको भन्दा धेरै कम हुनेछ र अवरोध पनि कम हुनेछ। यसको स्पष्ट अर्थ के हो भने यदि इजरायलले आफ्ना आधा दाबी मात्रै वास्तविकतामा रूपान्तरण गर्न सक्यो भने बेनगुरियन नहरले स्वेज नहरको एकाधिकार समाप्त पार्नेछ। त्यही कारण यो नहरको विकासले भविष्यमा स्वेज नहरलाई छायामा पार्न सक्छ। यति मात्रै होइन, मध्यपूर्वको भू राजनीतिमा इजिप्टको प्रभाव घटाउनेछ। त्यसैले उसले प्रत्यक्ष रूपमा यो परियोजना ढिलो बनाउने वा रोक्ने प्रयास गरिरहेको छ। सन् 2021 को योजना अनुसार बेनगुरियन नहर पूरा गर्न इजरायलले नेगेव मरुभूमिसहितको बाटोको ठूलो हिस्सा काटेर कृत्रिम नहरको जग बसाल्नुपर्ने हुन्छ। यो कार्य धेरै चुनौतीपूर्ण छ। सन् 1960 को प्रारम्भमा अमेरिकाले यो काम गर्न 520 आणविक विस्फोटको अवधारणा इजरायललाई प्रस्ताव गरेको थियो। त्यसैले इजरायलले यो क्षेत्रको सट्टा अन्य कतैबाट बेनगुरियन नहरलाई बाइपास गर्ने विकल्प खोजिरहेको छ र उसको त्यही खोजी यतिबेला गाजा पट्टीमा जोडिन पुगेको छ। इजरायलले बेनगुरियन नहर गाजापट्टी हुँदै लैजान पायो भने उसलाई धेरै फाइदा हुनेछ। पहिलो फाइदा त यस्तो गर्दा परियोजनाको लागत धेरै कम हुनेछ। अहिले यसको लागत करिब 55 देखि 100 अर्ब डलर अनुमान गरिएको छ र गाजापट्टीबाट बनाउँदा यो लागत उल्लेख्य रूपमा घटाउन सकिनेछ। यसो गर्नाले धेरै इन्जिनियरिङ परियोजनाहरूको पनि बचत हुनेछ। यदि बेनगुरियन नहरको मार्ग गाजापट्टीबाट गयो भने यसले जहाजहरूको यात्रा समय पनि घटाउनेछ, जसले यो नहरलाई स्वेज नहर जस्तै छिटो र छोटो बनाउनेछ। यही कारणले गर्दा इजरायल बेनगुरियन गाजा स्ट्रिपबाट पार गराउन चाहन्छ। गाजा इजरायल र इजिप्टको बीचमा रहेको एउटा यस्तो भूभाग हो जसलाई विज्ञहरू संसारकै सबैभन्दा ठूलो खुल्ला जेल भएको दावी गर्दछन्, जहाँ एकातिर हमास र अर्कोतिर इजरायली स्वार्थबीच लाखौं सर्वसाधारण कैद भएका छन्। सन् 2023 अक्टोबरमा इजरायलले हमासको आक्रमणको जवाफमा यस क्षेत्रमा श्रृङ्खलाबद्ध आक्रमणको बिगुल बजाउँदा यहाँ करिब 20 लाख प्यालेस्टाइन बसोबास गरिरहेका थिए। तर 9 महिनामा यहाँको जनसङ्ख्या 90% घटेको छ। इजरायली हवाई आक्रमणका कारण यहाँका मानिसहरू पलायन भएका छन्। यस्तो अवस्थामा इजरायलले हमासलाई ध्वस्त पार्ने नाममा यस क्षेत्रमा बम खसाल्ने क्रम जारी राखेमा गाजाको जनसङ्ख्या समाप्त हुनेछ। वर्तमान घटनाक्रमलाई हेर्दा निश्चित रूपमा के भन्न सकिन्छ भने यदि इजरायल बेनगुरियन नहरका बारेमा गम्भीर छ भने उसले गाजापट्टीलाई आफ्नो नियन्त्रणमा ल्याउनै पर्छ र हालको गतिविधिलाई हेर्दा इजरायलले शान्तिपूर्ण ढङ्गले यसको व्यवस्थापन गर्छ जस्तो देखिँदैन। इजरायल हमास युद्धमा बेनगुरियन नहरको मुद्दाले गाजाका नागरिकहरूका लागि समस्याको अर्को ढोका खोलेको छ, जसले सङ्कटको नयाँ लहर ल्याउने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ।
नमस्कार।